Coca Cola present Amish Alien.
Banking partner.
समृद्धिको लागि civil bank.
Baltra, live your home.
Enchanteur, the fragrance of French romance. Tata Nexon. Level Next.
Supported by डुएटले नजिक ल्याउँछ।
आभार, अभिनन्दन, प्रणाम सबैलाई।
आज हामीसँग हुनुहुन्छ यस्तो व्यक्ति जो जनताहरूको माया, सपोर्ट, आन्दोलन र आफ्नो निर्दोषपनले गर्दा प्रहरीको हिरासतबाट छुट्न सफल हुने रबि लामिछानेज्यूलाई म अमिश लामिछानेको तर्फबाट हार्दिक स्वागत गर्दछु।
र म विक्रम थापालाई पनि हार्दिक स्वागत गर्दछु।
धन्यवाद राज।
अनि रविज्यू, हाम्रो अगाडि बस्दा तपाईँलाई कस्तो चाहिँ फिल भएको छ?
अलिकति फरक फिल भइरहेको छ।
चिन्ता नलिनुहोस् रविज्यू, केही समय पछाडि तपाईँलाई पेनको फिलिङ आउनेछ। हाम्रो सवालको जवाफ कृपया दिनुहोला।
एक त तपाईँसँग फरक, धेरै पछि तपाईँसँग भेटघाट भयो।
हुनु त हो रविजी, हामी जन्मेदेखि नै नभेटेको कारणले धेरै समयपछि भेटेको भन्न सकिन्छ।
ल रविजी, तपाईँ जेलबाट छुटेपछि ती फसाउनेकर्ताले तपाईँलाई केही दुविधा त दिएको छैन नि? तपाईँलाई केही समस्या त भएको छैन नि?
छैन, सबै ठिकै छ।
एकछिन एकछिन रविजी, तपाईँलाई फसाउन आँटेको त्यो मानवले चाहिँ के चाहिँ गर्नु खोजेको तपाईँसँग?
सिधा कुरा जनतासँग।
ए अँ हो, सिधै कुरा जनतासँगै गरेर रविजीलाई फसाउन आँटेको हो।
रविजी, अब तपाईँमाथि यत्रो ठुलो धब्बा लागेको छ, तपाईँ अब यसलाई यहीँ टुङ्ग्याउन चाहनुहुन्छ कि अन्य केही सोच विचारहरू प्रकट गर्न चाहनुहुन्छ?
केही अझै फाइट गर्न बाँकी छ।
यस रविजी, फाइट गर्नुहोस्, हामी तपाईँको साथमा छौँ।
हामी त के, सारा नेपाली तपाईँको साथमा छ।
हो, सारा नेपाली तपाईँको साथमा छ, फाइट गर्नुहोस् रवि।
धन्यवाद।
अनि रविजी, तपाईँ जेलबाट छुट्दाखेरि 5 लाख रुपियाँ धरोटी लिएर छुटेको अरे, तपाईँको अन्दाजमा चाहिँ कति चाहिँ लाग्ला जस्तो लागेको थियो?
20-25 लाखभन्दा
आमामा, 20-25 लाख।
अहिले हामीबाट तपाईँलाई केही फरक त भएको छैन नि?
अलिकति रिल्याक्स भइसक्यो।
यो सोको माहौलै यस्तो छ कि हर कोहीको मुड रिल्याक्स गरिदिन्छ।
अनि रविजी, तपाईँ पत्रकारै बन्न चाहनुहुन्छ कि भविष्यमा अन्य केही बन्न चाहनुहुन्छ?
मलाई प्रधानमन्त्री।
हो, पछि गएर तपाईँ भविष्यमा PM बन्न सक्नुहुन्छ।
किनकि अडियन्सप्रति तपाईँलाई धेरै माया र सपोर्ट छ। तर तपाईँलाई चाहिँ अडियन्सप्रति त्यस्तो के छ?
मलाई चाहिँ अडियन्सहरूको धेरै माया छ।
अडियन्सप्रति त तपाईँलाई माया छ, तर त्यो फसाउने मानवप्रति चाहिँ तपाईँलाई के छ?
अलिकति दुःख छ।
जनताहरूप्रति त तपाईँलाई धेरै माया रहेछ, उनीहरूको लागि एउटा छोटो गीत प्लिज प्लिज एउटा छोटो।
छ ठुलो चाहना मेरो आमालाई हँसाउने, सर्वोच्च शिखरबाट विश्व शान्ति फैलाउने, पुर्खाको मन्त्र यो जप्छु चौतारीमा बसी, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी।
ल ल, भयो भयो रविजी, धन्यवाद रविजी। अमिशजी, हेर्नु न दर्शकहरूलाई।
ल ठिक छ ठिक छ, सबैजना बस्नुहोस् बस्नुहोस्।
ओहो रविजी, दर्शकले तपाईँको गाना एकदम मन पराउनु भयो। अब स्ट्रेट टु the point कुराकानी गरौँ। अब भन्नुहोस्, तपाईँ अडियन्सलाई के भन्न चाहनुहुन्छ?
साथीहरूको लागि यो हात सलाम छ, दुश्मनहरूको लागि यो हात फलाम छ।
अनि तपाईँलाई फसाउनेहरूलाई चाहिँ के गर्न चाहनुहुन्छ?
टुँडी खेलमा राखी उडेर घुमाएर एक एक किक हान्न मन छ, त्यो पनि नाकको डाँडी भाँचिने गरी।
ल रविजी, अरू के भन्न चाहनुहुन्छ जनतालाई?
इज्जत त बचिसक्यो।
ए, इज्जत पो बाँचिसक्यो भन्न चाहनुहुन्छ? ठिकै छ ठिकै छ, यो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद रविजी।
धेरै धेरै धन्यवाद।
अनि जनतालाई धन्यवाद नभन्ने रविजी?
तपाईँलाई साक्षी राखेर धन्यवाद भन्न चाहन्छु।